11औं संविधान दिवसको अवसरमा कैलालीको अत्तरिया बजारमा दिप प्रज्वलन गरिएको छ। कैलालीको गोदावरी नगरपालिकाको आयोजनामा शुक्रबार साँझ दिप प्रज्वलन गरिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधिहरू, स्थानीय जनता लगायत विभिन्न सङ्घ संस्थाहरूले अत्तरिया बजारको विभिन्न स्थानमा दिप प्रज्वलन गरेका हुन्। नेपालको संविधान 2072 जारी भएको आज 10 वर्ष पूरा भई 11 वर्षमा प्रवेश गरेको छ। 2072 साल असोज 3 गते संविधान जारी भएको दिनको स्मरण गर्दै हरेक वर्ष आजको दिन संविधान दिवस मनाउँदै आएका छन्। नेपाली जनताले आफ्नो प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरिएको संविधानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रमसहित संविधान दिवस मनाइरहेका छन्। दिप प्रज्वलन कार्यक्रमलाई सम्बोधन गर्दै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले संविधान बनाउने क्रममा शहीद भएकाहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै संविधान पूर्ण रूपमा कार्यान्वयन गर्ने दायित्व तीन तहको सरकार, नागरिक, राष्ट्रसेवक, कर्मचारी लगायत अन्य सबैको रहेको बताएका छन्।
संविधान दिवसको उपलक्ष्यमा चाहिँ गोदावरी नगरपालिकाको हाम्रो मुख्य प्रवेशद्वारमा रहेको चाहिँ अत्तरिया चौकमा संविधान दिवस मनाइरहेका छौँ र चाहिँ सम्पूर्ण आम देशवासी दाजुभाइ दिदीबहिनीहरूमा म संविधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै अब अस्ति चाहिँ हाम्रो 23 र 24 गतेको जुन घटना घट्यो त्यसमा शहादत प्राप्त गर्ने हाम्रा जेएनजी भाइ बहिनीहरूका प्रति हामी श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ र चाहिँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र सोही उपलक्ष्यमा आज हामीले संविधान दिवस मनाउँदै गर्दा र भोलि हामी यति बेलै यसै बेला हामी यही अत्तरिया चौकमा यसरी चाहिँ मोमबत्ती जलाएर चाहिँ उहाँको 13औं पुण्यतिथिको रूपमा श्रद्धाञ्जली अर्पण गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। थप कुराहरू साथीहरूसँग भोलि। धन्यवाद।
मेरो नाम वीरबहादुर चोखाल, म गोदावरी नगर सभापति नेपाली काङ्ग्रेसको। आज हामीले केन्द्रको सर्कुलर अनुसार कैलाली जिल्लाको धनगढीमा 4 र 5 नम्बर क्षेत्र चुनाव क्षेत्रको एमाले र काङ्ग्रेसको यो संविधान बचाउँ र जेएनजीहरूको माग ठिक छ, उहाँहरूको मागमा हाम्रो समर्थन छ भन्दै आज हामीले मोटरसाइकल र्याली पनि निकाल्यौँ र अहिले आज संविधान बचाउँ भनेर पनि हामीले यो दिप प्रज्वलन गऱ्यौँ। र भोलि 2082 साल 6 महिना 4 गते साँझ 6 बजे हामीले यो शहीदहरूको यो जेएनजीको आन्दोलनमा शहीद भएका भाइ बहिनीहरूको उसमा शहीदहरूको उसमा हामीले भोलि साँझ 6 बजे दिप प्रज्वलन 13औं पुण्यतिथिमा दिप प्रज्वलन कार्यक्रम राखेका छौँ र यहाँहरू सम्पूर्णमा आह्वान गर्दछौँ र हामी भोलि साँझ 6 बजे सबै यसमा सम्मिलित भएर दिप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। होस्, धन्यवाद।